नमस्कार अनि 안녕하세요। म चाहिँ कोरियन भाषा प्रशिक्षक अरुण भण्डारी। सदा चाहिँ आज पनि यहाँहरूको माझ हाम्रो नयाँ किताबको नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईले पक्कै पनि टाइटल र थम्बनेल हेरेर बुझिसक्नु भएको छ आज हाम्रो भिडियो केसँग सम्बन्धित रहेको छ भनेर। आजको हाम्रो भिडियो चाहिँ च्याप्टर 11 देखि 15 सम्मको चाहिँ फान्देमाल र फिसुतान मालसँग सम्बन्धित भिडियो रहेको छ। हामीले चाहिँ निरन्तर रूपमा इपिएस टपिक न्यू बुकसँग सम्बन्धित रहेर प्रत्येक च्याप्टरलाई चाहिँ हामीले विभाजन गरेर त्यसभित्र रहेका सम्पूर्ण टपिक अन्तर्गतका क्वेसनहरूलाई चाहिँ हामीले भिडियो मार्फत अथवा पिडिएफ मार्फत चाहिँ तपाईलाई बुझाउने कोसिस गरिरहेको छु। आशा छ बनाएका कुराहरू र मैले बुझाउन खोजेका कुराहरू तपाईहरूले बुझ्नु भएको छ र नबुझेको खण्डमा चाहिँ तपाईँले हाम्रो वाट्सएप ग्रुप पनि छ हैन, डाउट क्लियरेन्स च्याट भन्ने हाम्रो वाट्सएप ग्रुप छ, त्यहाँनिर आएर पनि तपाईँले जोइन हुन सक्नुहुन्छ। यदि तपाईँ नयाँ विद्यार्थी हुनुहुन्छ भने अब पुरानो विद्यार्थीलाई त सम्पूर्ण कुराहरू थाहा छँदैछ है त। र योभन्दा मैले पछाडि बनाएको एउटा, योभन्दा अगाडि बनाएको एउटा भिडियोमा चाहिँ अलिकति यो माउसको समस्याले गर्दाखेरि चाहिँ मेरो बोली चाहिँ ढिलो, माउस चाहिँ छिटो छिटो सर्ने भएको थियो अनि केही पार्टहरूमा चाहिँ अलिकति ब्याकग्राउन्ड नोइज अथवा ब्याकग्राउन्डका कुराहरू पनि सुनिएको थियो भन्ने कुराहरू आयो विद्यार्थीहरूबाट होइन। अब भिडियो बनाउने क्रममा चाहिँ अब सधैँभरि एकनासको वातावरण नहुन पनि सक्छ होइन, अब हरेक किसिमको वातावरण हुन्छ, त्यसले गर्दाखेरि अब यदि त्यस्तो कुनै नराम्रो कुराहरू छ त्यसमा भने म माफी चाहन्छु होइन। अब जहाँसम्म लाग्छ त्यस्ता कुराहरूलाई चाहिँ तपाईँले इग्नोर गर्नुहुनेछ। यदि ब्याकग्राउन्डमा कुनै त्यस्ता कुराहरू आयो भने त्यसलाई इग्नोर गरेर चाहिँ पढाइसँग सम्बन्धित हुनुहोला भन्न चाहन्छु। र कहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। पिडिएफ फाइलको लागि हाम्रो प्रत्येक पेजमा यहाँनिर वाट्सएप नम्बर छ, त्यहाँनिर गएर म्यासेज गरेर तपाईँले वाट्सएपमा पिडिएफ फाइल पनि प्राप्त गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो चाहिँ म सुरु गर्छु है त। र योभन्दा पछाडिको अगाडिको भिडियोमा चाहिँ म अलिकति एक्टिभ हुन पाएको थिइनँ। मैले एकजनालाई विजेता छनौट गर्न लागेको थिएँ, उहाँले चाहिँ विजेता छनौट गरेर वाट्सएपमा लगाइदिनु भएछ, त्यसले गर्दाखेरि विजेता छनौट गर्न पाइएन। आज चाहिँ मैले अन्तिमसम्म हेरेको हुन्छु, त्यसले गर्दाखेरि चाहिँ विजेताको छनौट म आफै गर्छु है त। ल, एक नम्बरको कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। एक नम्बरको गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला। ल, एक नम्बरमा के भनेको छ, हामी अपोजिटमा छौँ है, थाउम थानवे फान्दे मारुल खोरो सिप्स्यो, नेगेटिभ वर्ड चाहिँ छान्नुपर्छ है हामीले। ओसुल खेदा भनेको छ क्वेसनमा, अप्सनमा के छ, ओसुल फत्ता भनेको छ, ओसुल हल्दा भनेको छ, ओसुल नल्दा भनेको छ अनि ओसुल इप्ता भनेको छ। अब कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। ओसुल खेदा भन्ने के हो त, लुगा पट्याउनुलाई हामी के भन्छौँ त, ओसुल खेदा भन्छौँ। अनि अब ओसुल फत्ता भनेको कपडा खोल्नु भयो, ओसुल हल्दा भनेको कपडा च्यात्नु भयो, ओसुल नल्दा भनेको कपडा सुकाउनु फैलाउनु भन्ने बुझिन्छ भने ओसुल इप्ता कपडा लगाउनु हुन्छ। भनेपछि अब हामीले यो कपडा पट्याउनुको त हाम्रो के हुने भयो त, ओसुल नल्दा हुने भयो नि त। ओसुल नल्दा भनेको कपडा सुकाउनु, टाङ्नु, फैलाउनु भन्ने बुझिन्छ है त। त्यही भएर हाम्रो एक नम्बरको चाहिँ कति नम्बर हुन्छ त, 3 नम्बर हुन्छ है त। ल, दुई नम्बरमा क्वेसनमा के छ, छङ हादा भनेर दिएको छ क्वेसनमा, अप्सनमा चाहिँ फाक्कुदा भनेर दिएको छ, छिउदा भनेर दिएको छ, छुगा हादा भनेर दिएको छ, छुइसो हादा भनेर दिएको छ। अब छङ हादाको अपोजिट हेर्दैछौँ है हामी। छङ हादाको अपोजिट के हुन्छ होला गेस गर्नुहोस् त। ल, छङ हादा भनेको के हो त, निर्णय गर्नु, निश्चित गर्नुलाई चाहिँ हामी के भन्छौँ त, छङ हादा भन्छौँ। अनि फाक्कुदा भनेको परिवर्तन गर्नु, साट्नु भयो, छिउदा भनेको हटाउनु भयो, छुगा हादा भनेको थप गर्नु भयो भने छुइसो हादा भनेको चाहिँ रद्द गर्नु भन्ने बुझिन्छ। अब छङ हादाको निर्णय गर्नुलाई चाहिँ हामीले सिधै के भन्नु पर्यो त, छुइसो हादा भन्नु पर्यो नि त, रद्द गर्नु हैन। त्यही भएर अपोजिट चाहिँ कति नम्बर हुने भयो त, 4 भयो त। यहाँनिर वाट्सएप नम्बर दिएको छ, म्यासेज गरेर पिडिएफ फाइल लिन सक्नुहुन्छ है त। ल, 3 नम्बरको कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। हामी जति नम्बरमा पुगेका छौँ त्यसको मात्रै एन्सर दिनु होला। थवाजुदा भनेको छ क्वेसनमा, अप्सनमा चाहिँ खोइरोफिदा भनेको छ, फुताखादा भनेको छ, खारुछिदा भनेको छ भने आल्यजुदा भनेको छ।
अब थोवाजुदाको अपोजिट कुन हुन्छ होला गेस गर्नुहोस् त। ल, थोवाजुदा भनेको चाहिँ के हो त? सहयोग गर्नुलाई चाहिँ हामी के भन्छौँ? थोवाजुदा भन्छौँ। अनि खुइरो फिदा भनेको चाहिँ के हो त? दुःख दिनु, एकदम बाधा पुर्याउनुलाई चाहिँ हामी के भन्छौँ त? खुइरो फिदा भन्छौँ। फुथा खादा भनेको अनुरोध गर्नुभयो, खारुछिदा सिकाउनु भयो भने आल्यजुदा भनेको जानकारी गराउनु। त्यही भएर थोवाजुदाको अपोजिट कुन हुने रहेछ त? खुइरो फिदा हुन्छ है त, बाधा पुर्याउनु, अवरोध गर्नु, दुःख दिनु हैन। ल, 4 नम्बरको क्वेसनमा छ छोसीमादा भनेर दिएको छ क्वेसनमा। अप्सनमा चाहिँ थन्जिदा भनेको छ, फाङ्सीमादा भनेको छ, मुसिहादा भनेको छ, फिहादा भनेको छ। अब छोसीमादाको अपोजिट मिनिङ के हुन्छ होला गेस गर्नुहोस् त। ल, छोसीमादा भनेको के हो त? ध्यान दिनु हैन, होसियार हुनुलाई हामी के भन्छौँ त? छोसीमादा भन्छौँ। थन्जिदा भनेको फ्याँक्नु भयो। अनि फाङ्सीमादा भनेको चाहिँ के हो त? यो सावधान हुनु, होसियार हुनु भन्ने बुझाउँछ। ए सरी, के भन्छ यो असावधान हुनु, व्यवस्था गर्नुलाई चाहिँ हामी के भन्छौँ त? फाङ्सीमादा भन्छौँ, ध्यान नदिनुलाई। अनि मुसिहादा भनेको चाहिँ के हो त? व्यवस्था गर्नु हो। फिहादा भनेको चाहिँ रोक्नु, बाधा पुर्याउनु भन्ने बुझिन्छ है त। त्यही भएर यसको अब छोसीमादा होसियार हुनुको के हुने भयो त? फाङ्सीमादा होसियार नहुनु, सावधानी नअपनाउनु भन्ने बुझ्यो है त। त्यही भएर 4 नम्बरको कति भयो त? 2 नम्बर भयो है त। ल, 5 नम्बरमा चाहिँ सिगानी खल्लिदा भनेर क्वेसनमा दिएको छ भने अप्सनमा चाहिँ सिगानुल छुरिदा भनेको छ, सिगानुल फोनेदा भनेको छ, सिगानुल ह्वागिनादा भनेको छ अनि सिगानुल छङ्गादा भनेको छ। अब कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। सिगानी खल्लिदा छ क्वेसनमा चाहिँ। ल, सिगानी खल्लिदा भनेको के हो त? समय लाग्नुलाई हामी के भन्छौँ त? सिगानी खल्लिदा भन्छौँ। अनि सिगानुल छुरिदा भनेको समय कम्ती लाग्नु भन्ने भयो अथवा थोरै लाग्नु भन्ने भयो। सिगानुल फोनेदा समय बिताउनु भन्ने भयो। अनि सिगानुल ह्वागिनादा समय चाहिँ चेक जाँच गर्नुभयो भने सिगानुल छङ्गादा समय चाहिँ निश्चित गर्नु भन्ने हुन्छ। अब सिगानुल खण्डिदा समय धेरै लाग्नुलाई हामी के भन्नु पर्यो त? सिगानुल छुरिदा समय चाहिँ कम्ती लाग्नु भन्ने बुझ्यो है त। त्यही भएर 5 नम्बरको कति भयो त? 1 नम्बर भयो त। ल, 6 नम्बरमा चाहिँ थागो खादा भनेर भनेको छ क्वेसनमा चाहिँ। अप्सनमा नेरिदा भनेको छ, खिदारिदा भनेको छ, खादा भनेको छ, थादा भनेको छ। कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। ल, थागो खादा भनेको चढेर जानु हो नि त हैन। नेरिदा भनेको चाहिँ झर्नु, खिदारिदा पर्खनु भयो, खादा भनेको जानु भने थादा भनेको चढ्नु। अब थागो खादा चढेर जानुलाई हामीले के भन्नु पर्यो त? नेरिदा ओर्लिनु, झर्नु भन्ने भयो नि त। अब खिदारिदा पर्खनु, खादा जानु मिलिहाल्छ यहीसँग, थादा पनि चढ्नु यहीसँग मिल्छ है त। त्यही भएर हाम्रो अप्सन कति हुन्छ त? 1 नम्बर मिल्छ है त। वाट्सएपको लागि पिडिएफ फाइलको लागि वाट्सएप नम्बर यहाँ छ है त। ल, 7 नम्बरमा माखिदा भनेर दिएको छ क्वेसनमा। अप्सनमा चाहिँ छिनागादा भनेर दिएको छ, थादिदा भनेर दिएको छ, माक्ता भनेर दिएको छ, यल्लिदा भनेर दिएको छ। कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त।
ल माखिदा भनेको के हो त? जाम हुनुलाई हामी के भन्छौँ त? माखिदा भन्छौँ। छिनागादा भनेको कटेर जानु, पार गर्नुभयो। थादिदा भनेको बन्द हुनुभयो। माक्ता भनेको पनि बन्द हुनुभयो। अनि यल्लिदा भनेको चाहिँ के हो त? यो खोलिनु भन्ने हुन्छ। अब यो माक्ता भनेको चाहिँ अलिकति कस्तो भन्दाखेरि यो पनि अवरोध गर्नु होइन, बाधा पुर्याउनु जस्तै, यो पनि अवरोध गर्नु, जाम गराउनु भन्ने जस्तै बुझिन्छ यसले माक्ता। यल्लिदा भनेको खोल्नु भनेपछि अब माखिदा जाम हुनुको सिधै के भयो त? यल्लिदा भयो नि त, खोलिनु होइन। ल 7 को कति भयो त? 4 भयो त। 8 नम्बरको कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। म्याङन्याङ हादा भनेर दिएको छ क्वेसनमा। अप्सनमा चाहिँ योगु हादा भनेको छ, खजर हादा भनेको छ, फुथा खादा भनेको छ अनि सिसी हादा भनेको छ। कति नम्बर हुन्छ होला 8 नम्बरको? ल म्याङन्याङ हादा भनेको चाहिँ के हो त? आदेश दिनुलाई हामी के भन्छौँ? म्याङन्याङ हादा भन्छौँ। योगु हादा भनेको के हो त? माग गर्नु हो। खजर हादा भनेको अस्वीकार गर्नु। फुथा खादा भनेको अनुरोध गर्नु हो भने सिसी हादा भनेको चाहिँ के हो त? यो निर्देशन दिनु, कमान्ड दिनु भन्ने बुझिन्छ है त छिसी हादा भनेको। अब म्याङन्याङ हादाको अपोजिट के हुने रहेछ त्यसो भए? खजर हादा भन्ने भयो नि त। म्याङन्याङ हादा आदेश दिनु, खजर हादा भनेको चाहिँ अस्वीकार गर्नु, त्यही आदेशलाई अस्वीकार गरे जस्तो हो नि त होइन। त्यही भएर म्याङन्याङ हादाको अपोजिट चाहिँ कति भयो त? 2 नम्बर भयो त, खजर हादा अस्वीकार गर्नु। ल 9 नम्बरमा छ वान हादा भनेर दिएको छ 9 नम्बरमा। अप्सनमा चाहिँ योगु हादा भनेको छ, सन्थे खादा भनेको छ, खबु हादा भनेको छ, सिधो हादा भनेको छ। कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। ल वान हादा भनेको के हो त? चाहनु, इच्छा व्यक्त गर्नलाई हामी के भन्छौँ त? वान हादा भन्छौँ। अनि योगु हादा भनेको चाहिँ के हो त? माग गर्नुभयो। सन्थे खादा भनेको छनौट गर्नुभयो। खबु हादा भनेको चाहिँ के हो त? अस्वीकार गर्नु, नचाहनु भन्ने भयो भने सिधो हादा भनेको चाहिँ यो चाहनु, कोसिस गर्नु भन्ने बुझिन्छ है यसले पनि। त्यही भएर अब वान हादा चाहनुको चाहिँ अपोजिट के हुने भयो त? खबु हादा अस्वीकार गर्नु, चाहना नहुनु भन्ने बुझ्यो नि त। त्यही भएर 9 नम्बरको एन्सर कति भयो त? 3 नम्बर हुन्छ है त। ल 10 नम्बरमा छ खुबुन दोइदा भनेर क्वेसनमा छ भने अप्सनमा चाहिँ फुल्ली हादा छ, खुब्याल हादा छ, नानुदा छ, सगिदा छ। अब यसको एन्सर कति नम्बर हुन्छ होला त? ल गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला। ल खुबुन थैदा भनेको चाहिँ के हो त? विभाजित हुनु, विभाजन गर्नु भन्ने बुझियो होइन। अनि फुल्ली हादा भनेको पनि छुट्याउनु हो, खुब्याल हादा भनेको पनि विभाजन गर्नु, अलग अलग गर्नु हो। नानुदा भनेको बाँड्नु हो भने सकिदा भनेको चाहिँ के हो त? मिसाउनु हो नि त। अब खुबुन दैदा अलग्याउनु, अलग्गिनुलाई चाहिँ हामीले खुबुन दैदा भन्यौँ भने अब सकिदा भनेको चाहिँ एकै ठाउँ घोलिनु भयो नि त। त्यही भएर एन्सर चाहिँ कति भयो त? 10 को 4 नम्बर भयो है त। ल 11 नम्बरमा छ ह्वार्या हादा भनेर क्वेसनमा छ भने अप्सनमा चाहिँ फाक्ता छ, येप्पुदा छ, थान्सुन हादा छ, नौता छ। कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त।
ल ह्वार्य हादा भनेको चाहिँ के हो त? एकदमै भव्य किसिमको हुनुलाई चाहिँ हामी के भन्छौँ त? ह्वार्य हादा भन्छौँ। अनि फाक्ता भन्ने के हो त? एकदम उज्यालो चम्किलो हुनुभयो, यप्पुदा सुन्दर हुनुभयो। थानसुन हादा भनेको सामान्य किसिमको सादा खालको हुनु भन्ने बुझ्यो भने नल्ता भनेको चाहिँ फराकिलो हुने भन्ने बुझ्यो। भने चाहिँ ह्वार्य हादा एकदम भव्य हुनुको त थानसुन हादा भन्नु पर्यो नि, सादा खालको हुनु, नर्मल हुनु भन्नु पर्यो नि त होइन। त्यही भएर 11 को कति भयो त? 3 नम्बर हुन्छ है त। ल 12 नम्बरमा क्वेसनमा खिय हादा भनेको छ भने अप्सनमा चाहिँ छिखिदा छ, फाङ्हे हादा छ, छोक्चिन हादा छ अनि योछङ हादा छ। एन्सर कति नम्बर हुन्छ होला त? लेख्दै जानुहोस् त। ल खिय हादा भने के हो त? योगदान पुर्याउनुलाई हामी के भन्छौँ त? खिय हादा भन्छौँ। अनि छिखिदा भनेको चाहिँ के हो त? अर्डर गर्नुभयो। फाङ्हे हादा भनेको के हो त? बाधा पुर्याउनु भयो। छोक्चिन हादा भनेको के हो त? प्रेरित गर्ने भयो। अनि योछङ हादा भनेको चाहिँ के हो त? अनुरोध गर्नु भन्ने बुझ्यो है त। अब खिय हादा योगदान गर्नुको के हुने भयो त? फाङ्हे हादा बाधा पुर्याउनु, अलिकति दुःख दिनु भन्ने जस्तो भयो नि त होइन। त्यही भएर 12 नम्बरको चाहिँ एन्सर कति भयो त? 2 नम्बर भयो है त। ल 13 नम्बरमा हेर्छौँ हामी इङ्गिरुल कुल्ता भनेको छ 13 नम्बरको क्वेसनमा। अप्सनमा चाहिँ ख्वान्सिमुल इल्था छ एउटा, साराङ फात्ता अनि छानसारुल फात्ता, युम्यङ हेजिदा। अब कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। ल इङ्गिरुल कुल्था भनेको चाहिँ के हो त? एकदमै लोकप्रिय हुनु, लोकप्रियता चाहिँ हासिल गर्नुलाई हामी के भन्छौँ त? इङ्गिरुल कुल्था भन्छौँ भने ख्वान्सिमुल इल्था भनेको चाहिँ के हो त? कुनै चिजप्रति के भन्छ, कुनै चाहनै नहुनु होइन, त्यो चिज चाहिँ विशेष नहुनु भन्ने बुझिन्छ। अनि सारङ फात्ता भनेको के हो त? माया प्राप्त गर्नुभयो। अनि छानसारुल फात्ता भनेको चाहिँ प्रशंसा प्राप्त गर्नुभयो भने युमेङ हेजिदा भनेको प्रसिद्ध हुनु। त्यही भएर इङ्गिरुल कुल्थाको अब के हुने भयो त? ख्वान्सिमुल इल्था भनेको चाहिँ यो इङ्गिरुल कुल्था भनेको चाहिँ कुनै चिज एकदम प्रख्यात हुनु भने यो ख्वान्सिमुल इल्था भनेको चाहिँ त्यो चिजप्रति चाहिँ कुनै पनि एउटा इच्छा चाहना नहुनु है त। त्यही भएर एन्सर हाम्रो कति हुन्छ? 13 नम्बरको 1 नम्बर हुन्छ है त। ल 14 नम्बरमा चाहिँ ओल्ला ओदा भनेर दिएको छ। अप्सनमा चाहिँ नाओदा भनेको छ, नागादा भनेको छ, नेर्या ओदा भनेको छ, नेर्यागादा भनेको छ। अब एन्सर कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। ल अब यसमा के छ भन्दाखेरि यसमा चाहिँ बुकमा एकदमै प्रष्ट तरिकाले दिएको छ। अहिलेको नयाँ बुकमा अझै प्रष्ट छ, पहिलाको बुकमा पनि प्रष्ट छ होइन। मान्छेहरू झुक्किनुहुन्छ। ओल्ला ओदा भनेको के हो त? माथि आउनु हो। नाओदा भनेको बाहिर आउनु, नागादा बाहिर जानु, नेर्या ओदा तल आउनु, नेर्यगादा तल झर्नु। अब ओल्ला ओदाको अपोजिट के हुने भयो त? नेर्यगादा हुने भयो नि त, हो कि भन्नुहोस् त। अब यो 1 नम्बर पोइन्ट हो अनि यो 2 नम्बर पोइन्ट हो। हुन त बुझाइराख्नु जरुरी छैन, त्यही पनि नबुझ्नेको लागि ओल्ला ओदा भनेको चाहिँ जस्तै मानिलिउँ यो एउटा भर्याङ भयो होइन, यो भर्याङ भयो, यो चाहिँ तल जमिन भयो भने यो चाहिँ माथि टप भयो। अब तपाईँ यहाँ टपमा बसेर यो तलको मान्छे भर्याङ चढ्दै उँभो आउँदैछ भने त्यसलाई के भन्नु पर्यो? ओल्ला ओदा भन्नु पर्यो। ओल्ला आउँदा यो मान्छे चाहिँ माथि जाँदैछ, कसले हेर्दा? तपाईँले हेर्दा। अब नेरेगादा भनेको चाहिँ तपाईँले नि हेर्दा यो मान्छे चाहिँ तल झर्दैछ।
त्यसलाई के भन्नु पर्यो त? नेर्यागादा भन्नु पर्यो है त। त्यही भएर एन्सर हाम्रो कति भएको त? 4 नम्बर भएको। ल 15 नम्बरको कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। खोङयुइल भनेर क्वेसनमा छ भने ह्युगा छ, छुमाल छ, फ्यङिल छ, खुनमुइल छ। अप्ठ्यारो छैन, सजिलो छ। गेस गर्नुहोस् त कति नम्बर हुन्छ। एक्जाममा पनि कहाँ हो कहाँ आउने होइन, होइन विद्यार्थीहरू कोही कोही अलि आत्तिनुहुन्छ, त्यस्तो छैन है। एक्जाममा कहाँ हो कहाँ हामीले सोच्दै नसोचेको आउने होइन, ठिक्कको आउँछ। ल खोङयुइल भनेको के हो त? सार्वजनिक बिदा अथवा छुट्टीलाई हामी के भन्छौँ त? खोङयुइल भन्छौँ। अब हिउगा भनेको पनि छुट्टी हो, छुमाल भनेको सप्ताहान्त, यो पनि छुट्टी नै हो, शनिबार आइतबार। फ्यङ्गिल काम गर्ने दिन हो भने खुनमुइल भनेको के हो त? काम गर्ने दिन भन्ने बुझ्यो नि त, कुरा बुझ्नुभयो नि। अब फ्यङ्गिल भनेको चाहिँ काम गर्ने दिन हो, अनि खुनमुइल भनेको के हो त? यो पनि काम गर्ने दिनै हो। भनेपछि अब खोङयुइल सार्वजनिक बिदाको चाहिँ अब कति नम्बर हुन्छ र एन्सर गेस गर्नुहोस् त। ल यसको एन्सर कतिवटा मिल्यो त? दुइटै मिल्यो नि त होइन, दुईटा मिल्दा नि फरक परेन। अब खोङयुइल भनेको सार्वजनिक बिदा अथवा छुट्टी नै हो, हिउगा भनेको के हो त? बिदा, यो मिल्दैन। छुमाल सप्ताहान्त, सप्ताहान्तमा त छुट्टी भइहाल्छ, यो पनि मिलिहाल्यो। फ्यङ्गिल भनेको काम गर्ने दिन हो, खुनमुइल भनेको पनि काम गर्ने दिन हो, त्यही भएर दुइटै मिल्यो नि त होइन। हो यस्तो क्वेसन पनि कहिलेकाहीँ मैले सोध्छु है त, तर यो चाहिँ दुईटामा एउटा हुनुपर्ने होइन। ठिकै छ, पिडिएफ फाइलको लागि म्यासेज गर्नु होला। ल सक्यो, अब फिसुतान माल सक्यो, सरी फान्दे सक्यो। अब थाम थानवे फान्दे माल, सरी फिसुतान माल आयो। अब खालि माथिको सम्झेर फान्दे लगाउने होइन, अब खुरु खुरु फान्दे लगायो भने फेरि प्राइस चाहिँ उम्केला। अब के लाउनु पर्यो त? फिसुत लाउनु पर्यो है, मजाले बुझ्नु होला। अब दिमागमा अब अपोजिट सक्यो, उडिसक्यो अपोजिट, कुरा बुझ्नुभयो नि। ल 16 नम्बरमा नत्था छ। अब नत्थाको सिमिलर मिनिङ कनेदा हुन्छ कि पेदा हुन्छ कि थाम्दा हुन्छ कि नागादा हुन्छ होला, गेस गर्नुहोस् त। ल ल नत्था भन्ने के हो त? राख्नुलाई हामी के भन्छौँ त? रथा, सरी नत्था भन्छौँ। बाकसहरूतिर राख्नु अथवा केही कुराहरू भित्र राख्नुलाई हामी नत्था भन्छौँ। कनेदा भनेको चाहिँ बाहिर झिक्नु हो, पेदा भनेको पनि निकाल्नु नै भयो, थाम्दा भनेको राख्नु अथवा भर्नु भयो भने नागादा भनेको बाहिर जानु। भनेपछि अब नत्था के हुने रहेछ त? थाम्दा भयो नि त होइन, थाम्दा भनेको पनि भित्र राख्नु भन्ने बुझ्यो। ल 16को 3 नम्बर भयो है त। अब 17 नम्बरमा छ फरिदा भनेर दिएको छ। 17 नम्बरमा क्वेसनमा भने अप्सनमा चाहिँ छुदा भनेको छ, थन्जिदा भनेको छ, फात्ता भनेको छ, छादा भनेको छ। अब कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। ल फरिदा भनेको के हो त? फ्याँक्नु, थ्रो गर्नु भयो नि त होइन। अब छुदा भनेको चाहिँ दिनु भयो, थन्जिदा भनेको फ्याँक्नु भयो, फात्ता प्राप्त गर्नु भने छादा चिसो हुनु भयो। अब सजिलो छ नि त, फरिदाको सिधै के हुने भयो त? थन्जिदा भयो है त, फ्याँक्नु। 17 नम्बरको कति भयो त? 2 नम्बर हुन्छ है त। ल 18 नम्बरको गेस गर्नुहोस् त। थागो खादा भनेर क्वेसनमा छ भने अप्सनमा चाहिँ खत्ता छ, उन्जन हादा छ, थादा छ, थाल्लिदा छ। कति नम्बर हुन्छ होला? सिमिलर मिनिङ हेर्दैछौँ है हामी, अपोजिट होइन, सिमिलर हो। ल थागो गादा भनेको के हो त? चढेर जानु, सवार भएर जानु भन्ने बुझ्यो भने खत्ता हिँड्नु भयो, उन्जन हादा ड्राइभिङ गर्नु, थादा चढ्नु भयो, थाल्लिँदा भनेको फरक हुनु, सरी दौडिनु भन्ने बुझ्यो। अब कति नम्बर हुन्छ होला यसको एन्सर गेस गर्नुहोस् त। थादा भयो नि त सिधै, थागो खादा र थादा त एउटै हो नि त होइन, त्यही भएर हाम्रो अप्सन चाहिँ 3 नम्बर भयो है त एन्सर।
19 नम्बरले चाहिँ छिनेदा भनेर भनेको छ भने अप्सनमा चाहिँ साल्दा छ, मक्ता छ, इरादा छ, फोनेदा छ। अब कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त छिनेदाको सिमिलर मिनिङ। ल, छिनेदा भनेको के हो त? बिताउनु, पार गर्नुलाई चाहिँ हामी समयको खण्डमा चाहिँ के भन्छौँ त? छिनेदा भन्छौँ। अनि साल्दा भनेको बसोबास गर्नु, मक्ता खानु, इरादा खानु, फोनेदा भनेको पनि बिताउनु, समय बिताउनु हामी फोनेदा भन्छौँ नि त होइन। त्यही भएर छिनेदाको सिमिलर मिनिङ चाहिँ के हुन्छ त? फोनेदा हुन्छ है त। 4 नम्बर। ल, यसको अप्सन चाहिँ तलतिर झरेको रहेछ। ल, 20 नम्बरमा छ मित्ता भनेर दिएको छ क्वेसनमा। अप्सनमा चाहिँ सिल्लोए हादा भनेको छ, उइसिम हादा भनेको छ, आल्ता भनेको छ, खिदो हादा भनेको छ। अब कति नम्बर हुन्छ होला गेस गर्नु त, म दुइटै चाहिँ नहुने रहेछ। ल, मित्ताको सिमिलर मिनिङ के हुन्छ होला भन्नुहोस् त? मित्ताको सिल्लोए हादा हुन्छ कि उइसिम हादा हुन्छ कि आल्ता हुन्छ कि खिदो हादा हुन्छ होला? ल, मित्ता भनेको के हो त? विश्वास गर्नु हो नि त होइन। विश्वास गर्नुलाई हामी मित्ता भन्छौँ। अनि सिल्लोए हादा भनेको पनि के हो त? विश्वास गर्नु हो। उइसिम हादा अविश्वास हुनु, विश्वास नगर्नु। आल्ता थाहा हुनु हो भने खिदो हादा चाहिँ के हो त? प्रार्थना गर्नु। त्यही भएर विश्वास गर्नुको मित्ताको सिमिलर मिनिङ के हुने रहेछ त? सिल्लोए हादा हुने रहेछ नि त। यो के भन्छ? विश्वास गर्नु होइन। अब 21 नम्बरमा ह्वान्जन हादा भनेर दिएको छ क्वेसनमा। अप्सनमा चाहिँ फिल्लिदा भनेको छ, खेवान हादा भनेको छ, खेल्जे हादा भनेको छ, सादा भनेको छ। कति नम्बर हुन्छ होला? ल, ह्वान्जन हादा भनेको के हो त? सटाई गर्नु, मुद्रा एक्सचेन्ज गर्नलाई हामी के भन्छौँ त? ह्वान्जन हादा भन्छौँ। अनि फिल्लिदा भनेको सापट लिनु हो, खेवान हादा भनेको पनि साट्नु हो, अनि खेल्जे हादा भुक्तानी गर्नु हो भने सादा भनेको चाहिँ किन्नु भन्ने बुझ्यो नि त होइन। अब ह्वान्जन हादाको सिमिलर मिनिङ के हुने रहेछ त? खेवान हादा हुने रहेछ नि त। खेवान हादा चाहिँ खास अब सामान दिएर पैसा लिनु हो होइन, सरी सामान दिएर सामान फिर्ता गर्नु हो, त्यसरी साट्नु हो। तर यो चाहिँ पैसा दिएर पैसा साट्नु है त। कुरा बुझ्नुभयो नि? समग्रमा सिमिलरको रूपमा हेर्न मिल्छ। अब 22 नम्बरमा हेर्दैछौँ हामी। 22 नम्बरमा चाहिँ थुकबेल हादा भनेको छ क्वेसनमा। अप्सनमा चाहिँ फ्याङपम हादा भनेको छ, अनि थुकथुक हादा भनेको छ, नाप्पुदा भनेको छ, छोत्था भनेको छ। कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। ल, थुकबेल हादा भनेको के हो त? विशेष हुनुलाई हामी के भन्छौँ त? थुकबेल हादा भन्छौँ। अनि फ्याङपम हादा भनेको चाहिँ के हो त? सामान्य हुनु, नर्मल हुनुलाई हामी फ्याङपम हादा भन्छौँ। अनि थुकथुक हादा भनेको चाहिँ के हो त? यो चाहिँ अलिकति अनौठो खालको हुनु होइन, अलिकति थोरै फरक किसिमको हुनु भन्ने बुझिन्छ। नाप्पुदा खराब हुनु हो भने छोत्था राम्रो हुनु। भनेपछि थुकपेल हादाको सिमिलर मिनिङ के हुने रहेछ त? थुकथुक हादा हुने रहेछ नि त, अनौठो हुनु, अलिक फरक हुनु। थुकपेल हादा भनेको विशेष हुनु, अरूभन्दा फरक हुनु हो भने थुकथुक हादा भनेको पनि विशेष हुनु, फरक हुनु है त। ल, 23 नम्बरमा चाहिँ फाक्ता भनेर दिएको छ क्वेसनमा। अप्सनमा चाहिँ अदुन भनेको छ, नुरिदा भनेको छ, छागाप्ता भनेको छ, ह्वानादा भनेको छ। कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। ल, फाक्ता भनेको के हो त? उज्यालो हुनु, चम्किलो हुनुलाई हामी के भन्छौँ? फाक्ता भन्छौँ।
अदुन भनेको अँध्यारो भयो, नुरिदा भनेको ढिलो हुनु घट्दो हुनु हो भने भयो भने, छाकाप्ता चिसो हुनु हो भने, ह्वानहादा भनेको चाहिँ के हो त? अलिकति चम्किलो खालको हुनु भन्ने बुझिन्छ है। ह्वानहादा भनेको भने चम्किलो चमकदार हुनुलाई हामी के भन्छौँ त? ह्वानहादा। अब फाक्ता भनेको नि उज्यालो चम्किलो हुनु हो भने ह्वानहादा भनेको पनि उज्यालो चम्किलो हुनु भन्ने बुझिन्छ है त। त्यही भएर 23 नम्बरको कति मिल्छ त? 4 नम्बर मिल्छ है त। ल 24 नम्बरमा हेरौँ, औलिदा भनेको छ 24 नम्बरमा। अप्सनमा मात्ता छ, थाल्दा छ, तरजिदा छ, खोरुदा छ। अब कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। ल औलिदा भनेको चाहिँ के हो त? सुहाउनु, म्याच गर्नुलाई चाहिँ हामी औलिदा भन्छौँ। अनि मात्ता भनेको नि मिल्नु सुहाउनु हो, थाल्दा भनेको चाहिँ फरक हुनु भयो, तरजिदा खस्नु भन्ने भयो, अनि खोरुदा चाहिँ छान्नु भयो। अब औलिदाको हाम्रो सिधै सिमिलर के हुने भयो त? मात्ता हुने भयो नि त, मिल्दो हुनु, मिल्ने हुनु होइन। त्यही भएर 24को एन्सर कति हुन्छ त? 1 नम्बर हुन्छ है त। 25 नम्बरमा हेर्छौँ हामी, सिल्युङ जगिदा भनेर क्वेसनमा छ भने अप्सनमा चाहिँ अर्याउन भनेको छ, युयोङ हादा भनेको छ, फिसान भनेको छ, खिन भनेको छ। अब कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। पहिला मिनिङ चाहिँ थाहा हुन जरुरी छ, मिनिङ थाहा भयो भने त मिलाइहाल्नुहुन्छ। सिल्युङ जगिदाको सिमिलर मिनिङ। ल सिल्युङ जगिदा भनेको के हो त? व्यावहारिक हुनुलाई चाहिँ हामी सिल्युङ जगिदा भन्छौँ। अर्याउन भनेको चाहिँ अप्ठ्यारो भयो, युयोङ हादा भनेको चाहिँ के हो त? उपयोगी हुने भयो, फिसान भनेको के हो त? महँगो भयो भने खिन भनेको चाहिँ के भयो त? लामो भयो। अब सिल्युङ जगिदाको सिमिलर मिनिङ के हुन्छ त व्यावहारिक हुनुको? अब सिल्युङ जगिदाको व्यावहारिक हुनुको मिनिङ त युयोङ हादा भयो नि त होइन, काम लाग्ने हुनु, कामको हुनु, उपयोगी हुनु भन्ने भयो नि त। त्यही भएर हाम्रो 25को पनि कति हुन्छ त? 2 नम्बर हुन्छ है त। वाट्सएपको लागि पिडिएफ फाइलको लागि वाट्सएप गर्नु होला। ल आजको चाहिँ यति नै छ, क्वेसन 25वटा मात्रै छ होइन। आशा छ तपाईँहरूले बुझ्नुभयो होला। नबुझेका कुराहरू तपाईँले वाट्सएपमा सोध्न सक्नुहुन्छ होइन। एन्सर सिट यहाँनिर राखिदिएको छु। यो एन्सर सिट बनाउने क्रममा कहिलेकाहीँ छिटो छिटो गर्दाखेरि तलमाथि पनि हुनसक्छ, त्यसको लागि भिडियोमा गएर हेर्नु होला त्यो नम्बरको, अथवा सिधै मलाई मेसेज गरेर सर यो रङ रहेछ, यो कति नम्बरको भन्नुभयो भने मैले पनि जानकारी गराइदिन्छु है त। र भिडियो यहाँसम्म हेरिदिनु भयो सम्पूर्ण विद्यार्थीहरूलाई धेरै धेरै धन्यवाद। मैले अघि नै विजेताको घोषणा पनि गरिसकेको छु। विजेताले चाहिँ मलाई वाट्सएपमा मेसेज गर्नुहोला आफ्नो पुरस्कारको लागि, तपाईँले आफ्नो पुरस्कार प्राप्त गर्न सक्नुहुन्छ। र यो अमूल्य समय यो मेरो भिडियोको लागि छुट्याइदिनु भयो र मलाई मैले बनाएको डकुमेन्ट मार्फत चाहिँ केही सिकाउने मौका दिनुभयो, त्यसको लागि सम्पूर्ण विद्यार्थीहरूलाई धेरै धेरै धन्यवाद। अब यो पिडिएफ फाइलको खण्डमा के छ भन्दाखेरि धेरैजना विद्यार्थीहरू चाहिँ झुकिराख्नु भएको छ। यो पिडिएफ फाइलको चाहिँ मिसयुज भएको कारणले गर्दाखेरि चाहिँ मैले यसलाई अहिले अलिक टाइट गरेको छु। मैले पिडिएफ फाइलको लिङ्क तपाईँलाई सेन्ड गरेपछि पहिला के गर्नुपर्छ भन्दाखेरि तपाईँले त्यो लिङ्क ओपन गरेपछि तपाईँको इमेल मलाई आइहाल्छ, कुरा बुझ्नुभयो नि। अब इमेलमा अनि तपाईँको इमेलमा नाम के छ त? इमेलमा नाम हुन्छ क्या सबैको, इमेल आइडी हुन्छ, त्यो इमेल आइडीको नाम चाहिँ के छ त? जस्तै अब मेरो इमेल arunbhandari319@gmail.com छ भने मेरो इमेलको नाम चाहिँ अरुण भण्डारी मात्रै छ क्या। अनि तपाईँको रिक्वेस्ट आउँदाखेरि चाहिँ मलाई इमेलमा तपाईँको नाम मात्रै लेखेर देखाउँछ क्या, तपाईँको इमेल चाहिँ खोलेर हेर्दा मात्रै देखाउँछ, तर पहिला नाम मात्रै देखाउँछ क्या। त्यही भएर तपाईँले मलाई पर्सनलमा सर मेरो नाम चाहिँ यो छ खुलेन भन्नुभयो भने मैले सिधै एप्रुभ गरिदिन्छु भन्दै आजको भिडियो।